नेपाल मुस्लिम संघका उपाध्यक्षज्यूहरूलाई यथास्थानमा क्रम जोड्ने नै छौँ। अहमद, बागमती प्रदेशका सभापति तथा पार्टी जिल्ला अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन। केन्द्रीय सभापति तथा पूर्व प्रधानमन्त्री समन राज गुरुङज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फर्मुला मुन्सुरज्यू, उमाकान्त चौधरीज्यू, महालक्ष्मी।
जो नेपालको संविधान छ यो अत्यन्तै राम्रो संविधान छ, सबैलाई मिलाएर लाने संविधान छ। एउटा यसले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई कुनै पनि पार्टीको बहुमत आउन चाहिँ गाह्रो छ, तर बहुमत आउन गाह्रो भए तापनि सबैलाई मिलाउन सक्ने यो संविधान छ। र नेपालको संविधान पुरा रूपमा समानुपातिक समावेशीको आधारमा यो चाहिँ नि संविधान छ। यसमा चाहिँ नि जनजाति, आदिवासी, मुस्लिम, थारू, मधेसी, महिला, दिदीबहिनी लगायत सबैको चाहिँ नि यसमा समावेशिता छ, समानुपातिको आधारमा छ। त्यसैले चाहिँ नि यो अहिलेको संविधानले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ, रोल प्ले गरेको छ। र हाम्रो पार्टीले पनि यसमा सबै हाम्रो पार्टीको चाहिँ नि पार्टीभित्र पनि सबैलाई समानुपातिक समावेशी किसिमको हाम्रो पार्टीको विधान छ, हाम्रो पार्टी पनि छ। त्यसै आधारमा आज हाम्रो तपाईँ मुस्लिम समुदायमा पनि ठुल्ठुला नेताहरू हुनुहुन्छ, हाम्रो सत्ता नेताहरू नेतै हुनुहुन्छ, अरू सबै साथीहरू हुनुहुन्छ।
नेपाल मुस्लिम सङ्घका सचिवहरू रहमतुल्लाह मिया, हाम्रा मान्यज्यूहरू पनि आउनुभएको छ। त्यसै गरी अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका पूर्व पदाधिकारी, नेपाल मुस्लिम सङ्घका संस्थापक अध्यक्ष, साथै त्यसै गरी हाम्रा माननीयज्यूहरू पनि आउनुभयो। नेपाल मुस्लिम सङ्घका निवर्तमान महासचिव मुख्तार अहमद, सभापति उषा राउत मिश्र, किसान महासङ्घ गणेश चन्द्र तिमल हार्दिक स्वागत तथा धन्यवाद। आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका
आप सभी को इस रमज़ान मुबारक को अपने मुल्क के तामीर
खातुन, रजनी मिया, सनम बेगम, त्यसै मुसलमान ज्यूहरू सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई यथास्थानमा आसन ग्रहणका लागि प्रदेशका सभापति तथा पार्टी बागमती कार्य समितिका सदस्य मिनहाज खान लगायत 48 जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, आदिवासी जनजाति महासङ्घका सभापति ओम थापा, शिवनारायण महतो ज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध। संस्था नेपाल मुस्लिम सङ्घ जो भातृ।